अब हामी डिफ्रेन्सिएसनमा युज हुने विभिन्न फर्मुलाहरूको डेरिभेसन गर्न गइरहेको छौँ। मेन त त्यही हो, कसरी कुनै फङ्सनलाई कसरी डेरिभेटिभ निकाल्न सकिन्छ, सजिलो तरिका के हो र कसरी छुट्याउन सकिन्छ भन्ने कुरा हो, त्यो तरिका हेर्न गइरहेको छौँ। पहिलो छ हाम्रो सम रुल, सम रुलले भएछ sum rule. Let fx and gx be two differentiable functions of x. Let hx is equals to fx plus minus gx हुन्छ भने then h dash x भनेको f dash x plus minus g dash x or d by dx hx भनेको चाहिँ d by dx fx plus minus d by dx gx हुन्छ भनेर प्रुभ गर्नुपर्छ। यो भन्नुको मतलब के हो भन्दाखेरि सपोज मैले d by dx x plus x square गर्नुको मतलब यो चाहिँ d by dx plus dx square by dx गर्नु हो, अथवा यहाँ माइनस साइन थियो भने यहाँनिर माइनस गर्नु हो भन्ने कुरा प्रुभ गर्नुपर्ने हो। प्रुफ हेरौँ यसको। Let a be a fixed point, then अगाडि हामीले डिफिनेसन गरेका छौँ। फिक्स्ड पोइन्ट भनेको के हुन्छ डिफिनेसन, h dash a भनेको के हुन्छ त limit x tends to a hx minus ha by x minus a। अब हाम्रो hx भनेको के छ त यहाँ fx plus minus gx र यतापट्टि fa plus minus ga हैन, यतापट्टि के छ x minus a छ। अब यो दुईटालाई छुट्टा छुट्टै लेख्यौँ। Limit x tends to a fx plus minus gx by x minus a, त्यसै गरी लिमिट त छुट्याएर लेख्न सकिन्छ हैन। यो भनेको limit fa plus minus ga by x minus a भयो। अथवा यो तरिकाले लेख्ने भन्दा पनि हामीले यसरी गर्दाखेरि त कुनै नयाँ चेन्ज त आएन हैन। सो यसलाई चाहिँ कसरी लेख्नु पर्यो भने fx fx एकतिर, fy fy एकतिर लेख्नु पर्यो। So fx minus fa by x minus a plus minus limit x tends to a gx minus ga by x minus a। यो त हामी लेख्न सकिहाल्छौँ हैन, कुनै फरक पर्दैन किनभने यतापट्टि माइनस gx छ, यहाँ प्लस माइनस gx आउँछ, यसको त माइनस आइहाल्छ, केही छैन। अब फिक्स्ड पोइन्ट अनुसार यो भनेको के हो त f dash a plus minus g dash a। अब since a is any arbitrary number, so h dash x भनेको चाहिँ f dash x plus minus g dash x हुन्छ। अर्को तरिका लेख्दा d by dx hx भनेको चाहिँ d by dx fx plus minus d by dx gx पनि लेख्न सकिन्छ। अब हाम्रो अर्को रुल छ, प्रोडक्ट रुल भन्ने छ। लेट यहाँ पनि fx and gx be differentiable functions हैन, डिफरेन्शियल फङ्सन्स। लेट hx भनेको gx into fx भयो, then h dash x is equals to f dash x gx plus gx g dash x fx हुन्छ भनेर प्रुभ गर्नु पर्यो। यो प्रुभ गर्यो भने त अब ड्यासलाई d by dx लेख्दा भइहाल्यो।
यसको प्रुफ हेरौँ। एच ड्यास ए भनेको के लेख्न सकिन्छ? Limit x tends to a hx minus ha by x minus a। अब limit x tends to a यो भनेको fx into gx minus fa into ga by x minus a हुने भयो यतापट्टि। So limit x tends to a, अब यसलाई fx gx minus fx ga plus fx ga minus fa ga लेख्न सकिन्छ हैन, किनभने यो दुईटा त नयाँ थप्यायो काटिहालिन्छ। सो अब यसलाई कसरी लेख्न सकिन्छ? Limit x tends to a fx limit x tends to a gx minus ga by x minus a plus ga into limit x tends to a fx minus fa by x minus a। अब यहाँनिर limit x tends to a fx भनेको यो fa आउँछ, यतापट्टि g dash a आउँछ, प्लस यतापट्टि ga छ, यतापट्टि f dash a आउँछ। अब यो त कुनै पनि आर्बिट्री नम्बरको लागि हो, a कुनै एउटा आर्बिट्री नम्बर हो। सो h dash x भनेको के हुन्छ? Fx into g dash x plus gx f dash x हुन्छ। यो गरेको त बुझ्नुभयो होला। योदेखि यो स्टेपमा के गर्यो त भन्दाखेरि यहाँनिर fx common लियो। अब यहाँ fx common लिएपछि के आउँछ त? Fx gx minus ga आयो र उतापट्टि अब सुरुमा यतिलाई एउटा पार्टमा छुट्याइदियो र अब यो x minus a छ। अब limit x tends to a छ, अब प्रोडक्टको फर्ममा छ भने हामी लिमिटलाई छुट्याउन सक्छौँ। Fx limit x tends to a gx minus ga by x minus a, यस्तो फर्ममा हामी यसलाई चेन्ज गर्न सक्छौँ। सो यसरी चाहिँ यो काम गरे हो। थर्ड नम्बरमा छ product rule, a sorry third power rule, product rule त भर्खरै गरे हो। D by dx u power n भनेको nu n minus 1 du by dx हुन्छ हैन, अगाडि प्रुफ गरिसकेको छ। अर्को छ हाम्रो कोसेन्ट रुल। अब कोसेन्ट रुलमा के भन्छ भन्दाखेरि let fx and gx be any two differentiable functions of x, let hx is equals to fx by gx, then अब h को डेरिभेटिभ भनेको चाहिँ के हुन्छ त? Gx dash x minus fx g dash x by gx को होल स्क्वायर। यसको प्रुफ हेरौँ। H dash a भनेको हामी के लेख्न सक्छौँ? Limit x tends to a hx minus ha by x minus a लेख्न सकिन्छ। अब hx हाम्रो डेफिनेसन अनुसार के छ? A fx by gx minus fa by ga, यतापट्टि x minus a आयो। अब एलसिएम लिँदाखेरि limit x tends to a ga fx minus gx fa by x minus a gx ga यो भयो। अब यहाँनिर हामी 1 बाई gx GA बाहिर निकालिदिउँ हैन, र यतापट्टि के गरौँ त एफए एड गरौँ, GA FA plus GA FA minus GX FA भयो यो, ठिक छ। अब यहाँ के आयो त x minus ए आयो हैन, यहाँनिर x minus ए आयो। अब प्रोडक्ट रुलले लिमिट छुट्याउने हो भने यहाँनिर एउटा लाग्यो limit x tends to a 1 by gx GA एउटा लाग्यो यहाँ, यताभित्र अब limit x tends to a, अब छुट्याएर लेखिदिउँ। यहाँबाट हामी GA common लियो भने GA fx minus FA by x minus a यो एउटा भयो। यतापट्टि FA common लियो भने GA minus GX by x minus a हुने भयो हैन। यतापट्टि के भयो त यो पनि GA भयो भनेपछि जी स्क्वायर ए र यतापट्टि limit x tends to a GA fx minus FA by x minus a minus limit x tends to a FA GX minus GA by x minus a भयो, ठिक छ। अब यसलाई के लेख्न सक्यो त 1 बाई जी स्क्वायर ए। अब हाम्रो यो भित्रको डेफिनेसन अनुसार के हुन्छ त यहाँनिर एफ ड्यास एक्स GA भयो हैन, र यतापट्टि FA G dash x G dash a भयो यो पनि। सो हाम्रो फाइनली के आयो त GA f dash a minus FA G dash a by G square a। अब यो त सबै भ्यालुको लागि सेटिस्फाई गर्छ। सो यो भनेको एच ड्यास ए हो भने चाहिँ सबै भ्यालु सेटिस्फाई गर्छ भने चाहिँ एच ड्यास एक्स भनेको कति भयो त GX f dash x minus FX G dash x by G square x, हाम्रो डेरिभेटिभ चाहिँ यो हुन्छ। अब जहाँ जहाँ एफ ड्यास अथवा जी ड्यास छ त्यसलाई हामीले डिएफ बाई, अब एफ ड्यास छ भने डिएफ बाई डिएक्स लेख्ने, जी ड्यास छ भने डिजी बाई डिएक्स, यस्तो फर्ममा लेख्यौँ भने पनि जे होस् यसरी पनि गर्न मिल्छ। अर्को छ हाम्रो चेन रुल। अब चेन रुलले के भन्छ भन्दाखेरि suppose y is equals to fu भन्ने एउटा फङ्सन जहाँ अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको u छ, डिपेन्डेन्ट y छ and u is equals to gx छ भने where f and g are differentiable functions, then dy by dx exists and dy by dx is equals to dy by du into du by dx भनेको f dash u du by dx यस्तो फर्ममा आउने रहेछ। यो हेरेर भन्नु पर्यो हामीले चाहिँ हैन। यसको प्रुफ हेरौँ। We have u is equals to gx, let del x be small increment in x and del u be small increment in u, then u plus del u भनेको gx plus del x हुन्छ। त्यसैगरी del u भनेको gx plus del x minus u भनेको gx plus del x minus gx। अब यहाँ limit del x tends to 0 del u भनेको limit del x tends to 0 gx plus del x minus gx भनेको के हुन्छ त? अब यो del x tends to 0 भनेपछि यहाँनिर 0 हुन्छ। Thus as del u tends to 0 del x, thus del u tends to 0 as del x tends to 0 हैन, then अब यसलाई यहाँनिर del y by del x भनेको के लेख्न सकिन्छ? Del y by Del u into del u by del x लेख्न सकिन्छ। सो अब यहाँ हामीले limit del x tends to 0 गऱ्यौँ भने यो भनेको limit del x tends to 0 del y by del u del u by del x भयो हैन। अब प्रोडक्ट रुलले छुट्यायो भने यहाँ त डिवाई बाई डिएक्स भइहाल्यो। प्रोडक्ट रुलले छुट्यायौँ भने limit del x tends to 0 del y by del u into limit del x tends to 0 del u by del x, यो भनेको के हुन्छ त dy by du into du by dx हुन जान्छ। And higher order derivatives, suppose dy by dx भनेको चाहिँ f dash x हो, यसलाई फर्स्ट डेरिभेटिभ भन्छ हैन। अर्को भनेको d square y dx square हुन्छ, त्यसलाई f डबल ड्यास x ले रिप्रेजेन्ट गर्छ, यसलाई सेकेन्ड डेरिभेटिभ भन्छ हैन। यसै गरी अब यहाँनिर पावर जति छ त्यही हुने हो। सपोज dny by dxn, अब यसलाई fn x ले डिनोट गर्छ, यसलाई चाहिँ nth derivative भन्छ। सपोज एउटा एक्जाम्पल लिउँ, y is equals to 5x power 4 minus 3x square plus 11। यहाँनिर dy by dx गऱ्यौँ भने के हुन्छ त, सुरुमा d by dx 5x power 4 sum rule लाग्यो सुरुमा, d by dx 3x square plus d by dx 1 हुने भयो। अब यहाँनिर 5 बाहिर निक्लिने भयो, d by dx x power 4 minus 3 d by dx x square plus, अब हामीलाई के थाहा छ कन्स्टेन्ट भयो भने त्यसको डेरिभेटिभ 0 हुन्छ। अब यहाँनिर हामीले पावर रुल लाउनु पर्यो। पावर रुलको फर्मुला के छ, dxn by dx भनेको n xn minus 1। So यहाँ 5 into 4 into x 4 minus 1, त्यसै गरी यहाँ 3 into 2 into x 2 minus 1, यो भनेको कति आउँछ 20 x power 3 minus 6x। त्यसै गरी सेकेन्ड डेरिभेटिभ लियौँ भने dx dx square लियौँ भने अब यहाँ 23 छ, 60 x square minus 6 आउँछ हैन। थर्ड डेरिभेटिभ लियौँ भने अब 60 यो भनेको 120 x आउँछ, यो त अब हामीले कन्स्टेन्टको डेरिभेटिभ गऱ्यौँ 0 आउने भयो। त्यसै गरी फोर्थ डेरिभेटिभ लियौँ भने के हुन्छ त 120 मात्रै आउँछ हैन। त्यसै गरी फिफ्थ डेरिभेटिभ लियौँ भने d4y by dx5 भनेको चाहिँ 0 आउने गर्छ। ठिक छ। इम्प्लिसिट फङ्सन बुझ्नुभन्दा अगाडि एउटा एक्सप्लिसिट फङ्सन भन्ने कुरा बुझ्नु हैन। सपोज कुनै पनि फङ्सनलाई हैन हामीले कुनै अर्को फङ्सनको टर्म्समा लेख्यौँ भने त्यसलाई चाहिँ एक्सप्लिसिट भन्छ। सपोज कुनै पनि फङ्सन हामीले y is equals to fx यस्तो टर्ममा लेख्यौँ भने यिनीहरू चाहिँ अब एक्सप्लिसिट फङ्सन भयो। यहाँ चाहिँ के भयो त अब y को x को टर्म्समा y लाई लेखिन्छ। Suppose y is equals to x square plus 1 यस्तो इक्वेसन छ भने यो भनेको त y is equals to fx को टर्ममा छ हैन। हो, यसरी लेख्नु चाहिँ एक्सप्लिसिट हो। अब इम्प्लिसिटमा के हुन्छ त भन्दाखेरि सपोज इम्प्लिसिट डिफ्रेन्सिएसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सपोज एउटा x square plus y square is equals to 1 भन्ने फङ्सन छ। अब यसलाई मैले कुनै फङ्सनको टर्ममा एक्सप्रेस गर्नु पर्यो भने के हुन्छ त, सपोज y को टर्ममा एक्सप्रेस गर्नु पर्यो भने त plus minus 1 by x square हुन्छ। अब यो गर्दाखेरि dy by dx को त दुईटा भ्यालु आउने भयो हैन। सो यसलाई हामीले यो नगरेर डाइरेक्टली यहाँ डिफ्रेन्सिएट गऱ्यौँ भने चाहिँ फङ्सन यस्तो फङ्सन क्रिएट नगरी हामीले डाइरेक्ट डिफ्रेन्सिएट गरेर dy by dx को भ्यालु झिक्यौँ भने त्यसलाई के भन्छ, इम्प्लिसिट डिफ्रेन्सिएसन। सो यहाँ डिफ्रेन्सिएट गऱ्यौँ dy dx को टर्ममा भने यो भनेको x square plus y square, यतापट्टि dy dx यहाँ 1 भयो। अब यहाँनिर dx square by dx plus dy square by dx यो त 0 भइहाल्यो। यो भनेको कति हुन्छ 2x। अब यहाँनिर त चेन रुल लाउनु पर्यो हामीले, d square y dy र dy by dx is equals to 0। 2x लाई उतापट्टि लगिदिउँ भने 2y into dy by dx भनेको माइनस 2x भयो। सो dy by dx को भ्यालु भनेको कति हुन्छ त माइनस x by y हुन्छ। सो यसरी चाहिँ इम्प्लिसिट डिफ्रेन्सिएसन गर्न मिल्छ।